आएपछि उहाँको अनुसन्धान सुरु भएको हो। भ्रम छर्ने यो सरकार आएपछि हो यो मुद्दा सुरु भएको।
सुन तस्करीलाई त कारवाही गर्नु पर्दैन, त्यो आजको आवश्यकता होइन।
पर्छ नि, होइन गर्नुपर्छ नि, यो सरकारले गरेको हो।
स्वागतजी, कसले गरेको त? अहिले कसले समात्यो कृष्णबहादुर महरालाई?
यो सरकार आएपछि ऋषि धमलाजीको यो कार्यक्रम यस्तो राम्रो भएको हो कि पहिलेदेखि हो? यो प्राइम टेलिभिजन सुरु भएको कहिले हो? ऋषि धमलाको योगदान के छ पत्रकारितामा? अहिलेको सरकारले हो। त्यो कहिलेदेखि अनुसन्धान सुरु भएको थियो कृष्णबहादुर महराको? जहिले पनि जुनसुकै सरकार आएको छ भ्रम सरेको छ, आफ्नो पालामा के काम गरेँ, कसरी कुन काम सुरु गरेँ, हुँदैन।
अनि अख्तियारले धमाधम कारवाही सुरु गरेन, पूर्व मन्त्रीहरू विरुद्ध मुद्दा दायर गरेन?
अनि अख्तियारको प्रमुख भ्रष्टाचारी होइन, मैले प्रमाण दिएको छ त अदालतमा, मैले छ नि, सबै प्रमाण दिएको छ अदालतमा।
तपाईँसँग प्रमाण छ प्रेम राईको बारेमा? सत्य तथ्य दिनुहोस् है, वास्तविकता दिनुहोस्, जनता जान्न चाहन्छन्।
सत्य त भुटानी शरणार्थी काण्डको एक नम्बर भ्रष्टाचारी, मैले प्रमाण दिएको छु अदालतमा। राष्ट्रपति रामचन्द्र पौडेलले भ्रष्टाचार गरेको प्रमाण दिएको छ। स्वास्थ्य उपचार खर्च खाडीमा बसेर पठाएको पैसा उपचार खर्च लुटेर डकैती गरेर लिएको होइन, प्रमाण दिएको छ त। अदालतले म्याद पठाइसकेको छ, किन जवाफ नदिई बसेको? अनि भ्रष्टाचारी रामचन्द्र पौडेलको हातबाट शपथ ग्रहण गरेर भ्रष्टाचार नियन्त्रण हुन्छ?
अहिलेको प्रधानमन्त्री त एक्सन सुरु गर्नु भएको छ, अब जनतालाई सेवा सुविधा दिने,
अनि प्रधानमन्त्री माथिको भ्रष्टाचार,
सुशासनको प्रत्याभूति दिने, डेलिभरी दिने, चुनाव गराउने।
अनि प्रधानमन्त्री सुशीला कार्कीज्यूले मेरो आफ्नो सूची थिएन, दलहरूले दिएको सूची थियो, न्यायाधीश नियुक्ति गर्दा दलले दिएको सूची अनुसार मैले नियुक्ति गरेको भनेर अन्तर्वार्ता दिनुभएको होइन। सबैतिर आएको थियो त समाचार, मैले लिङ्क राखिदिएको छु सबै सामाजिक सञ्जालहरूमा। उति बेलादेखिको आफ्नो पालामा 10 करोड दिन आएको मान्छेको विषयमा त्यति बेलै प्रधान न्यायाधीशले तत्काल समाउनु पर्दैन, अनि पछि सेवानिवृत्त भइसकेपछि 10 करोड भनेकोमा 5 करोड मात्रै पाउनुभयो होला, अनि मलाई 10 करोड दिन आएको थियो भनेर भन्छ नैतिकवान मान्छेले, कि त्यति बेलै समातेर कराब झ्याप प्रधान न्यायाधीशले त गर्दैन भने अरूले गर्छ?
तर प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो कृष्णबहादुर महरालाई समात्दाखेरि दोस्रो पटक, तपाईँलाई थाहा छ।
हो, थाहा छ,
त्यतिखेर तत्कालीन गृहमन्त्री उप प्रधानमन्त्री रवि लामिछानेले भन्नुभयो होइन, करुणाको कारणले गर्दाखेरि उहाँलाई चाहिँ रिहा गरेको हो नि त, किनभने उहाँ बिरामी हुनुहुन्थ्यो, अस्पताल उपचार गरिरहनु भएको थियो।
सही हो, त्यति बेलैदेखिको अहिले भएको हो नि त, यो त अहिले सरकार आएपछि भएको होइन नि त। केपी ओलीज्यूले म प्रधानमन्त्री भएपछि दुधले भैँसीले दुध धेरै दिन थालो भने जस्तो, खड्ग ओलीज्यूले भने जस्तो कुरा भयो कि यो काम के हो? एक नम्बरमा रामचन्द्र पौडेललाई पक्राउ गर्ने, किनकि उनले स्वास्थ्य उपचार खर्च कानुन विपरीत भ्रष्टाचार गरेर लिएका छन्। बालुवाटारको जमिन खाने कुरामा सहयोग गर्ने सूर्यनाथ उपाध्याय अख्तियारको प्रमुख त्यति बेलाको 5 जना सर्वोच्चको न्यायाधीश, यिनीहरूलाई पक्राउ गर्नुपर्छ। सँगसँगै सुशीला कार्की स्वयंले गरेको भ्रष्टाचारको बारेमा छानबिन हुनुपर्छ। उहाँ स्वयंले आफै स्वीकार गर्नुभएका यी भ्रष्टाचारका तथ्यहरू सबै जग जाहेर छन्। अब अर्को कुरा, 17,000 मान्छे मारेको जिम्मेवारी लिनेहरूलाई कारवाही खोइ सुरुवात।
होइन, 70,000 मान्छे कसले मारेको छ हाम्रो देशमा भने?
5,000को त आफै जिम्मा लिनुभएको हो नि होइन प्रचण्डज्यूले। 17,000 चाहिँ ओली, देउबा र प्रचण्ड मिलिमिलिकन मारेका हुन् नेपाली जनतालाई, प्रहरीदेखि लिएर सर्वसाधारण, यी तिनैजना मिलेर मारेका हुन्। अनि एउटा जुन व्यवस्था ल्याउन मान्छे मारे 17,500, उनीहरूले मान्छे मारेर ल्याएको संविधान फेरि अन्त्य गर्न आफै मान्छे मारे। 47 सालको संविधान मान्छे मारेर ल्याएको हो, आफैले ल्याएको संविधान अन्त्य गर्न फेरि मान्छे मारे। अनि यिनीहरू चाहिँ जुन संविधान आउँदा पनि सफल हुने, संविधान मात्रै असफल हुने हुन्छ। 47 सालको संविधान आफै ल्याएको संविधान असफल भयो भनेर त्यो संविधान अन्त्य गर्न मान्छे मारे हो नि, आफैले ल्याएको संविधान अन्त्य गर्न आफै मान्छे मारे। यो कहिले पनि हिसाब किताब हुन नपर्ने। संसद किन विघटन गरेको थियो त्यो शेरबहादुर देउबाले उति बेलै मैले 58 सालको कुरा गर्दैछु, त्यो पनि कहिले माफी नमाग्ने। किन गएर दरबारमा तपाईँले गरिदिनु पर्यो श्री 5 महाराज भनेको?
तर वर्तमान सरकारको एउटा म्यान्डेट छ नि त, जसरी हुन्छ भ्रष्टाचारीलाई कारवाही गर्ने। जेनजी पुस्ताको माग होइन भने जेनजीहरूले सडकमा आएर के भने भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनेर आन्दोलन गरे होइन।
जस हो, अब सुन्नुहोस्, हो हो,
भदौ 23 गते भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, सुशासन देशमा चाहिन्छ, पारदर्शी हुनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भनेर आन्दोलन गरे होइन।
अनि भ्रष्टाचारीलाई ओके, अनि अख्तियारको प्रमुखलाई पक्राउ गर्न सक्नुहुन्छ? संविधान बाधक भयो त अस्ति जेनजीले गएर माग राखेको होइन, अख्तियारको प्रमुखलाई चाहिँ कारवाही गर्नुहोस् कि हटाउनुहोस् भनेर संविधान मान्नुभयो, संविधानले दिएन। संविधानले के भन्छ? संसदबाट मात्रै महाभियोग लगाएर हटाउन सकिन्छ। मैले भनेको थिएँ संविधानै खारेज गरौँ अथवा संविधान निलम्बन गरौँ, अन्तरिम शासन व्यवस्था जारी गरौँ, अनि मात्रै जेनजीले भनेको माग पुरा हुनेछ, नभए स्वागत नेपालले भनेको तपाईँलाई गला लाग्नेछ भनेको थिएँ। आज गला लाग्यो कि लागेन? तर त्यो सल्लाह दिने जो थिए नि ओमप्रकाश अर्यालहरू, यी चन्द्र के गेवालीहरू भन्नेहरू, सुशीला कार्की स्वयंले हामी जान्दैनौँ तपाईँले गरिदिनुहोस् भनेको आफै प्रधानमन्त्री र गृहमन्त्री भएर गए। संविधान बाँकी राखेको भएको हुनाले कसैलाई कारवाही गर्न सकिएन। अहिले अस्ति सुन्नु भएन, यो संविधानले मलाई केही पनि काम गर्न दिँदैन, हात बाँधेको छ भन्नुभयो त होइन र? संविधान
होइन, प्रधानमन्त्रीले भन्नुभयो त मलाई दलहरूले साथ नदिने हो भने म चुनाव गराउन सक्दिनँ भन्नुभयो त।
दलहरूले साथ किन दिने उहाँलाई, किन दिने?
चुनाव गराउनको लागि निर्वाचनमा दलहरू जानु परेन।
अनि निर्वाचनमा जेनजीले के भनेको थियो? मेरो हातले हालेको भोटले डाइरेक्ट प्रधानमन्त्री छानिनुपर्छ भनेको थियो। सांसद खरिद बिक्रीबाट मात्रै प्रधानमन्त्री छान्ने चुनाव गराउँदै हुनुहुन्छ। यस्तो चुनाव जेनजीले गराउन दिन्छन्? अस्तिको 24 गते जस्तै हुन्छ नि चुनावको दिन। मलाई के भनेको थियो, जेनजीलाई के भनेको थियो? मैले होइन, अहिले जेनजीले उठाएको माग 13 वर्ष अगाडि राइट टु रिकल र राइट टु रिजेक्टको सर्वोच्च अदालतबाट रिट दायर गरेर निर्देशनात्मक आदेश गराएको लडिरहेको थिएँ त जेनजीको युग सुरु हुनुभन्दा पहिला, होइन र? त्यति बेलादेखि अहिलेसम्म जनताको हातबाट सिधै प्रधानमन्त्री छान्ने व्यवस्थाको चुनाव होस् भनेको, चुनाव भइसकेपछि पनि सांसद खरिद बिक्रीबाट मात्रै प्रधानमन्त्री हुन पाइन्छ भनेर पो चुनाव गराउँदै हुनुहुन्छ त। यो चुनाव हुन दिने? एक। दोस्रो कुरा, ल सांसदहरूद्वारा होइन, सोझो जनताले प्रधानमन्त्री छान्ने व्यवस्था गर्न कतिजना सांसदले जित्नुपर्छ संविधान संशोधन गर्न? 184 कम्तीमा। अहिले जम्मा कतिजनाको भोट हुँदैछ? 165। 165ले नै जिते पनि संसारमा यस्तो कहीँ हुँदैन, तर जितेछ भने पनि पुग्छ? पुगेन, समानुपातिकबाटै आएछ। त्यसपछि राष्ट्रिय सभाको चुनाव हुँदैछ तुरन्तै। आज प्रधानमन्त्री र राष्ट्रिय सभाको अध्यक्षले भेट्नुभयो। यो राष्ट्रिय सभाको चुनावमा जेनजीले भोट हाल्छ? राष्ट्रिय सभाको चुनावमा त पार्टीका मान्छेले मात्रै भोट हाल्छन्, मेयर र उपमेयर अनि प्रदेश सभाको सांसद। मैले राष्ट्रिय सभा पनि खारेज गरौँ भनेर भनेको थिएँ, प्रदेश सभा खारेज गर्नु भन्ने जेनजीको माग थियो। यो प्रदेश सभा खारेज गरेको भए राष्ट्रिय सभाको चुनावै हुँदैन थियो। अनि जेनजीका माग जति सबै जान्ने जान्ने वकिल र पूर्व न्यायाधीश प्रधान न्यायाधीश बनेर यिनको रगतलाई पानी बनाएर सत्ताको प्यास मेट्ने,
तर अहिलेको सरकारले त प्रभावकारी रूपमा काम गर्न खोजेको छ नि त, त्यो कुरा मान्नुहुन्न तपाईँ?
प्रभावकारी रूपमा काम गर्न खोजेको आज इलाम गरेर आफै हेरेर आउनुभयो। मैले एकदम प्रभावकारी यहाँको रिपोर्टिङ, त्यहाँको प्रस्तुति, जनताको बिचमा गएर कुराकानी गर्नुभएको ऋषि धर्मराजजीले मैले आज हेरेँ। तपाईँले के महसुस गर्नु भन्नु त? त्यहाँ कुनै पनि मन्त्रीले म अब यति बजेट छुट्याउँछु भन्नु हो, म यसको बारेमा पहल गरेर निर्णय गरौँला मात्रै भन्नु, मैले सुनिरहेको छु नि। आज इलाम जाँदा तपाईँ ढुक्क हुनुहुन्छ? यो परम्परागत रूपमा भनेको भन्दा हो, झापा पनि जानुभयो, मेरै निर्वाचन क्षेत्र पनि पुग्नुभयो, झापा निर्वाचन क्षेत्र नम्बर 2 मा होइन, निष्पक्ष रूपमा कुराकानी गर्नुभयो सबै।
म त झापा पनि गएँ, इलाम पनि गएँ, त्यहाँको जनताहरूसँग अन्तर्क्रिया गरेँ, तपाईँको निर्वाचन क्षेत्र पनि गएँ।
तर के यस्तो देख्नुभयो? साँच्चै इमान्दारीपूर्वक जनतालाई भनिदिनुहोस् ऋषिजी, तपाईँ जनताको प्रतिनिधि हो, पत्रकार बनेको, किनकि जनताले जहिले पनि पत्रकार मार्फत राइट टु नो को इन्जोय गर्छ, त प्रतिनिधि हो कि जनताको, भनिदिनुहोस् त जनतालाई आजको हो।
म त भुइँ मान्छेको बारेमा धेरै बोल्छु क्या, गरिब निमुखा जनताको बारे
अनि आज तपाईँ सँगसँगै मन्त्रीज्यूसँग हुँदाखेरि यस्तो देखियो, तपाईँ साँच्चै इमान्दारीपूर्वक, तपाईँ पनि भोलि चाहिँ संसदमा आउनु होला, मन्त्री चलाउनु होला, प्रधानमन्त्री चलाउनु होला, जनताको कुरा भनिदिनुहोस् त। आज तपाईँ हेर्दा नि, मैले तपाईँको मुखाकृतिमा तपाईँले बोलेको, त्यहाँबाट जनतासँग गर्नुभएको कुराकानीमा तपाईँ पनि असन्तुष्टि नै देखाइरहनु भएको थियो जनताप्रति, के इमान्दारीपूर्वक भनेको मैले हेर्नुहोस्, जनतामा सन्तुष्टि छैन, थिएन। हिजोको भन्दा परम्परागत ढङ्गले उहाँले भन्नुभयो, कुराकानी गर्नुभयो, निर्णय गरौँला
होइन। म त माई खोलामा बसेर 4 घन्टा बसेर सडक खुलाउनुको लागि पहल गरेँ मैले, 4 घन्टा बसेँ म।
हो नि। अनि अब तपाईँ स्वयं हेर्दा पनि ठिक छ, धर्मको हिसाबले मसँग पत्रकारिताको हिसाबले प्रश्न त गर्नुहुन्छ, तर तपाईँकै आजको रिपोर्टिङमा तपाईँ सन्तुष्ट हुनुहुन्न थियो, सन्तुष्टिजनक छैन क्या यो। किनकि जनताले चाहेको के थियो, मैले तिरेको करले राष्ट्रपति रामचन्द्र पौडेलले सासूको उपचार गराएको छ स्वास्थ्य, मलाई त्यो फिर्ता चाहियो कि फिर्ता? हिम्मत छ सुशीला कार्कीको? हिम्मत छ? अमेरिकाले सिधा देखाइदिएको छ हाम्रा एजेन्टहरू यी हुन्। अमेरिका यति इमान्दार छ,
जस्तो आज मलाई बताउनुहोस् त, एउटा भाष्य खडा भइराखेको छ, यो सरकार अमेरिकाले बनाएको भनेर, त्यो आधार छ तपाईँसँग, प्रमाणहरू छ?
प्रमाण छ नि।
भन्नुहोस् त, जस्तो 1 2 3।
अमेरिका मात्रै यस्तो इमान्दार देश हो जसले अरूले जस्तो लुकाई लुकाई पैसा खुवाएर एजेन्ट बनाउँदैन, उसले वेबसाइटमा राखिदिन्छ सबैको। उसले सिधा भन्छ the focal person in parliament of Nepal is none other than Gagan Thapa. उसले वेबसाइटमा राखिन्छ। यो हाम्रो अहिले के जगदीश खरेल यी अहिले जति छन् नि मन्त्रीमा आएका केही बाहेक यी हाम्रा एजेन्टहरू हुन् भनेर उसले वेबसाइटमा राखेको छ फोटो। के चाहियो प्रमाण? अमेरिकाको इमान्दारी हो, उसले आफ्ना एजेन्ट बनाएका मान्छेको वेबसाइटमै राखिदिन्छ।
अहिलेको क्याबिनेटमा अमेरिकन सरकारको एजेन्टहरू छन्,
100% कुरै छैन नि त्यसमा। अब प्रमाणित हुन बाँकी छ कि नेपालको भूमि चीन विरुद्ध प्रयोग गर्नका लागि एजेन्टहरूलाई अहिले मन्त्री बनाइएको छ। हामी नेपालको भूमि कदापि कुनै देशका विरुद्ध प्रयोग हुन दिने छैनौँ, कदापि यो सपना साकार हुने छैन। नेपालको पहिला इन्डिया र चाइना यी दुईटा देशसँग सबैभन्दा असल सम्बन्ध, दह्रो सम्बन्ध रहन्छ, त्यसपछि मात्रै सात समुद्र पारी हो। राजा महेन्द्रले के गर्नुभएको थियो? Neither India nor China but Russia. रसियासँगको सहकार्यमा त्यति धेरै कार्यक्रमहरू किन गरेको? पुल पुलेसा बाटाघाटादेखि लिएर, किनकि रसियासँगको चाइनासँग पनि राम्रो सम्बन्ध, इन्डियाको पनि अहिले पनि व्यापार सम्बन्ध, सबै यी दुईटालाई सन्तुलनमा राख्न रसियासँग मिलेर काम गर्न सकिन्छ भनेर गर्नुभयो। हामी नेभर फर्स्ट, छिमेकी पहिलो हाम्रो नीति, तर असंलग्नता कायम रहन्छ। नेपालको भूमि चाइना विरुद्ध पनि इन्डिया विरुद्ध पनि हामी प्रयोग हुन दिने छैनौँ। नेपालको भूमि अहिले प्रयोग गरेर सेपरेटिस्ट मुभमेन्ट
तर अहिले त परराष्ट्र मन्त्री पनि प्रधानमन्त्री स्वयं हुनुहुन्छ, सुशीला कार्की हुनुहुन्छ नि त।
हुनुहुन्छ, त्यही छ त।
उहाँले त विदेश नीतिमा सन्तुलन कायम गर्नुभएको छैन।
अनि विदेश नीतिमा सन्तुलन कायम गर्ने मान्छेले छानी छानी नेपालको भूमि चीन विरुद्ध प्रयोग गर्ने मान्छेहरू जो एजेन्टहरू हुन् सिधा वेबसाइटमा देखिएको छ, उनीहरूलाई मन्त्री बनाउँछ? प्रश्न छ नि, होइन र? नैतिकताको कुरा गरौँ। यो वर्तमान विश्वको सबैभन्दा अनैतिक मान्छे उहाँ नै हो नि। उहाँ आफैले आफ्नै हातले दुईचोटि सही गर्नुभएको छ। यो चन्द्र सूर्य रहन्जेल, पृथ्वी रहन्जेल र नेपालको संविधान रहन्जेल म सुशीला कार्की जस्तो मान्छे भविष्यमा पनि कहिल्यै प्रधानमन्त्री हुन सक्ने छैन। आफै लेखेर सही गरे होइन, जो संसदको सदस्य होइन ऊ हुन पाउँदैन, आफै लेखा होइन। तर म हुन पाउँछु भने चाहिँ म सानो बच्चाको गिदी फोरेर निस्किएको रगतलाई पानी बनाएर पिउँदै पिउँदै सत्ताको तिर्खा मेटाउन तयार छु भन्नुभयो। प्रधान न्यायाधीश भइसकेको मान्छे पनि यति धेरै अनैतिक प्रधानमन्त्रीको पदका लागि हुन सक्छ भन्ने हामीले सोचेका थिएनौँ। हामी राष्ट्रपतिभन्दा माथि बढी नैतिकवान प्रधान न्यायाधीश हुन्छ भन्ने ठान्थ्यौँ। प्रधान न्यायाधीश भइसकेको मान्छेले सबैभन्दा बढी नैतिकता कायम गर्छ भन्ने ठान्थ्यौँ, जसले राष्ट्रपतिलाई पनि नैतिकताका कसीमा चाहिँ जाँच्न सक्छ। तर यति अनैतिक प्रधानमन्त्रीको कुर्सी प्राप्त गर्नका लागि आफैले सही गरेर भनेको कुरा आफै उल्लङ्घन। तर म त चाहन्छु यो संविधान मटियामेट होस्, धुलिसात होस्, जलाउन पाइयोस्, अन्त्य गर्न पाइयोस्, नयाँ जनताले चाहेको सबै निर्वाचन क्षेत्रमा स्वतन्त्रहरू मात्रै उठ्ने त्यस्तो निर्वाचनको प्रणाली होस् म चाहन्थेँ।
त्यसो भए आगामी निर्वाचनमा पनि तपाईँ स्वतन्त्र उम्मेदवार हुने, दल नखोल्ने।
जेनजी यही चाहन्थे। स्वतन्त्र रूपमा देशैभरिबाट आउने चुनावमा स्वतन्त्र उम्मेद्वार मात्रै हुनपर्छ, बाँकी सबलाई निषेध गर्नुपर्छ। निषेध उनीहरूले यो देश बनाउने शक्तिलाई गर्छन् भने जसको दोषै दोष मात्रै छ, 10 अर्ब 41 करोड स्वास्थ्य उपचार भनेर खर्च बाँडेर लिए यी नेताहरूले, तिनलाई निषेध गर्न नहुने किन? जसको कुनै दोष छैन उसलाई निषेध गर्ने हो भने। तर मैले निषेधको कुरा गर्दिनँ। देशैभरिबाट स्वतन्त्र उम्मेद्वार मात्रै उम्मेद्वार हुन पाउने व्यवस्था थियो कि राजाको पालामा। म जेनजी साथीहरूलाई बुझाउँ, राजाको पालामा स्वतन्त्र मात्रै उम्मेद्वार हुन्थ्यो देशैभरिबाट। यति राम्रो व्यवस्था नचाहने किन? किनभने जेनजी साथीहरूलाई करिकुलमबाट राजाको योगदानको बारेमा थाहा नपाउन् भनेर पाठ्यक्रमबाट हटाइयो, करिकुलममा पढ्न दिएन। यति राम्रो राम्रो व्यवस्था थियो। मलाई पनि लाग्थ्यो राणा भनेको साँच्चै खराब होलान् भनेर, तर जब आफै बुझेँ, कोर्समा लेखेको थिएन, हटाएको थियो, राणाले नै हाम्रो कैलाली, कञ्चनपुर, बाँके, बर्दिया जस्ता क्षेत्रहरू फिर्ता ल्याउन सफल भएर नेपाल फेरि अहिलेको जत्रो नेपाल भएको, नभए यत्रो यत्रो थियो झन्। राणाले त्यो फिर्ता गरेको कुरा कहिल्यै कोर्समा लेखेनन्। अनि मेरो पुस्ताले थाहा नपाएर राणा त खराब रहेछन् भन्ने लाग्यो। अहिले पढ्दै जाँदा राणाको पालामा कस्तो राम्रो राम्रो काम गरेर रहेछ। एसियाको पहिलो तपाईँको पावर हाउस स्थापना गर्नेदेखि लिएर अरू धेरै कुरा नराम्रा पनि थिए, तर नेपालको स्वाधीनता सार्वभौमिकताका लागि ठुलो काम गरेर रहेछ। अहिले यो जेनजी पुस्तालाई करिकुलमबाट राजवंशको योगदानको बारेमा पढ्न नदिएर पाठ्यक्रमबाट किन हटाइयो? सबै नेपालीहरूलाई सेनामा भर्ना गर्ने उद्देश्यका साथ एनसीसी थियो, किन हटाइयो? युवा विद्यार्थीहरूलाई तपाईँको चाहिँ प्रोजेक्ट वर्क गर्न दिन राजाको पालामा पैसा दिन्थ्यो, त्यो पैसा लिएर गाउँ गाउँमा डुलेर प्रोजेक्ट वर्क गरेर फाइन्डिङहरू जे जे हुन्थ्यो त्यसले योजना आयोगमा ल्याएर चाहिँ बजेट बन्थ्यो। हेर्नुहोस्, सबै प्रहरीहरूलाई, देशैभरिका प्रहरीहरूलाई घर बिदा कहिल्यै बस्न पाउँदैनन् बिचरा, 5 वर्षमा एक जोर जुत्ता पाउँछन्।
अब चुनावकै कुरा गरौँ, सुन्नुहोस् है, तपाईँले निर्वाचन कुरा गर्नुभयो,
त्यो जुत्ता अलिकति जोडिहाल्छु, त्यो जुत्ता पनि फाटो भने आफ्नो गोजीको पैसाले आफै सिलाउनु पर्ने पुलिसहरूलाई राजाको पाला पछि त्यो सबै घर बिदा नबसेको पैसा पनि काटियो। राजाको पालामा 14 महिनाको पैसा पाउँथे, कहाँ चाहिँ नराम्रो थियो? यो सबै कुरा जेनजी पुस्तालाई थाहा पाउन अवसर नमिलोस् भनेर कोर्सबाट हटाइयो। त्यसैले राजाको पालामा स्वतन्त्र उम्मेद्वार हुन्थे देशैभरि, यस्तै हुनुपर्छ फेरि पनि, होइन र?
अब फागुन 21 गतेको निर्वाचन देशभरि स्वतन्त्र उम्मेदवार
स्वतन्त्र उम्मेद्वार देशैभरि, दलहरूलाई उम्मेद्वार बन्नै दिनुहुन्न। यो दललाई निषेध गरेको होइन। एकपटक चाहिँ राजाको पालामा जस्तो सबैतिर स्वतन्त्र उम्मेद्वार हुने, स्वतन्त्र उम्मेद्वार साथीहरूले जित्ने। अब राष्ट्रिय सभामा अहिले हेर्नुहोस्, यो प्रतिनिधि सभामा सबैले जिते पनि राष्ट्रिय सभामा अब चुनाव हुँदैछ नि, राष्ट्रिय सभामा नेपालमा 3 जना बाहेक सबै पार्टीकाले भोट हाल्छन्। हर्क, बालन र गोपी हमाल बाहेक सबै पार्टीकाले मात्रै भोट हाल्छन्। यो जेन्जीले भोटै हाल्न पाउँदैन। त्यहाँ कसले हाल्छ? तपाईँको प्रदेश सभाका सांसदहरू अनि पालिकाका मेयर, उपमेयर र अध्यक्ष उपाध्यक्षले मात्रै भोट हाल्छन्। तिनीहरूले मात्रै भोट हालेर जितेकोले अब जेन्जीले जसलाई छान्छन् नि प्रतिनिधि सभाको, त्यो प्रतिनिधि सभाकोले पुरै पास गरेर पठाए पनि राष्ट्रिय सभालाई रोकिदिन्छ, कामै हुँदैन। अब जो चुनावमा जितेर आउँछ त्यो त 5 वर्षको लागि जित्छ। 5 वर्ष त तपाईँ चुपचाप लाग्नुपर्छ। मेरो माग यस्तो राखेको थिएँ, 5 वर्ष अगाडि हामीले कुनै आन्दोलन गरेका थियौँ भनेर सम्झेर बस्नुपर्छ। तर 62-63मा आन्दोलन भइसकेपछि चुनावै नगरिकन 83 जना माओवादीलाई जङ्गलबाट लिएर आइयो त अहिले जेन्जीलाई 80% चुनाव नगरी संसदमा ल्याउनुपर्छ
होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी आजको आवश्यकता हो, त्यसमा जनमत छ।
हो। तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री पछि राष्ट्रपति भयो भने देश सकिन्छ। प्रत्यक्ष निर्वाचित भन्दैछु होइन, प्रचण्डको भनाइ त सक्यो त, उहाँको युग सक्यो त, उहाँको युग सक्यो।
तर प्रचण्डको भनाइ त राष्ट्रपति छ, उपेन्द्र यादवको राष्ट्रपति छ
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री राजा भएन भने हुँदैन।
होइन।
बरु
राजालाई कसरी तपाईँ अहिलेको अवस्थामा फर्काउन सक्नुहुन्छ? राज संस्था कसरी फर्काउँछ? पूर्व राजा ज्ञानेन्द्र शाह कसरी राजा बन्नुहुन्छ?
होइन,
आधार दिनुहोस् न मलाई ल।
एकछिन न, 1 2 3 हो, ठिक छ।
1 2 3 दुर्गा प्रसाईको आन्दोलन हुँदैछ छठपछि, त्यसमा तपाईँहरू सहभागी हुनुहुन्छ, राजावादीहरू आउँछन्।
किन जरुरी छ बताऊ, किन जरुरी छ बताऊ? राजा भनेको राष्ट्रपति जस्तो दास रैती हुँदैन दलको। राष्ट्रपति भइसकेको विद्या भण्डारी म त दलकै दास हुँ भन्दै जानुभयो। अहिले रामवरण यादव हेर्नुहोस्, नेपाली कङ्ग्रेसलाई भुलेर, बीपीलाई भुलेर उहाँ हरेक वर्ष राज्यको लुटेर खाइरहनु भएको छ। हरेक राष्ट्रपति र उपराष्ट्रपतिलाई कम्तीमा 10 करोडको घर र जग्गा दिँदैछ। यो बन्द गर्नलाई राजा चाहियो। अब राजा किन चाहियो भने यसरी सबैको साझा, यो तपाईँको उपराष्ट्रपति पनि पार्टीको कार्यक्रममा गएको देख्नुभयो, ब्यानरमा यत्रो फोटो आइरहेको थियो पत्र पत्रिकामा। यसरी पार्टीको हुन नजाओस् न, देशको अध्यक्ष राष्ट्राध्यक्ष भइसकेको मान्छे, त्यसकारण राजा चाहियो। अर्को कुरा, राजालाई तपाईँले इग्नोर गरेको कारणले यति बुझ्नुहोस्, प्रचण्डलाई पनि मार्न नदिएको त राजाले हो नि। गिरिजाको राजासँग किन कन्फ्रन्टेसन बढ्यो? होलेरीमा तपाईँले पनि रिपोर्टिङ गर्नुभएको थियो, मैले पनि गरेको थिएँ। मानव ढाल बनाएर गरेको बेलामा राजाले मात्रै हो बचाएको, आफै भन्नुहुन्छ प्रचण्डहरू, महराले अस्ति आफै भन्नुभएको छ। त्यति बेला गिरिजाले सेना लगाएर उनीहरूलाई मार्न खोज्दाखेरि होइन, उनीहरूका पनि कुरा सुनौ, संवाद गरौँ भनेर जहिले पनि संवादबाट समाधान खोज्ने। 19 जनाको मात्रै तपाईँको मृत्यु हुँदाखेरि चाहिँ व्यवस्थै गद्दी नै छोडेर हिँड्ने, यहाँ त सबै मार्न खोजेको थिए नि होइन। त्यसैले राजाले सधैँभरि अन्तर्राष्ट्रिय रूपमा देशको प्रतिष्ठा बचाउन मात्र होइन, अहिले सेनाले कसरी बचायो? राजा भएको भए नि देउबाले आफ्नै कार्यकर्ताबाट यसरी आफैले ल्याएको व्यवस्थामा गोदाइ खानु पर्दैन थियो। राजाले बचाएको यिनीहरूलाई पनि जहिले पनि 36 सालमा हेर्नुहोस्, अलिकति सानो मात्रै आन्दोलन चर्किन थाल्दा थाल्दै ल तिमीहरूले जे माग्छौ म त्यही दिन्छु राजाले भने होइन। अनि 46 सालमा हेर्नुहोस्, 2-4 जना मात्रै मान्छे मर्दा मर्दै राजाले ल तिमीहरूले मागेको व्यवस्था दिन्छु भनेको होइन। यति सरल, यति सहज ढङ्गले जनताका कुराहरू मान्छे मर्न नदिकन सुन्ने चाहिने हो कि जीवनको अन्तिम कालसम्म प्रधानमन्त्रीको कुर्सीमा बसेर सास फेरिरहने चाहिएको यो
स्वागतजी, आजको दिनमा तपाईँले राज संस्था फर्कने आधारहरू भनिरहँदाखेरि जस्तो दुर्गा प्रसाईको नेतृत्वमा आन्दोलन हुँदैछ, त्यसमा तपाईँहरू सहभागी हुनुहुन्छ? अब राजावादीहरू
होइन। यसो छ, दुर्गा प्रसादज्यूको हुँदैछ कि हुँदैछैन मलाई थाहा छैन, एक नम्बर छैन, यो आन्दोलनको बारेमा कुराकानी भएको छैन।
तपाईँसँग उहाँले अन्तर्क्रिया गर्नुभएको छैन, कुराकानी गर्नुभएको छैन।
तर राज संस्थाको पक्षमा र यी नेता र यी दलहरूको विरुद्धमा राक्षसले गरेछ भने पनि म समर्थन गर्छु। तपाईँले यो व्यवस्था, यो संविधान, यो दलका विरुद्धमा जुनसुकै कार्यक्रम गर्नुहोस् ऋषि सर, म पूर्ण रूपमा समर्थन गर्छु। नेपालको लागि हो, नेपाली जनताका लागि हो, नेपाल देशका लागि हो। त्यसैले दुर्गा प्रसाई त के, राज संस्थाको समर्थनमा र यो व्यवस्थाको विरुद्धमा जसले पनि आवाज उठाउँछ म सबैलाई पूर्ण रूपमा, म कहीँ बस्दिनँ, कुनै कार्यकर्ता, कुनै नेता कुनै पदमा बस्दिनँ, तर म उसलाई सलाम गर्छु, सबैलाई एकदम पूर्ण रूपमा सबैले समर्थन गर्छु।
होइन, आज देशमा राज संस्था किन आवश्यक छ? 1 2 3 भन्नुहोस् त।
राज संस्था सबैभन्दा पहिला किन आवश्यक छ भने सधैँभरि दलहरूको भ्रष्टाचारलाई रोक्नका लागि। किनभने नि राजाको पालामा अख्तियारको प्रमुख संसदप्रति, दलप्रति, नेताप्रति जवाफदेही हुँदैन थियो अनि नेतालाई सबैलाई कराब झ्याप पारेर भ्रष्टाचार विरुद्ध मुद्दा चलाउँथ्यो। नेताहरूले राजा नचाहेको एउटै मात्रै कारण हो, त्यो कारण भ्रष्टाचार गर्न पाइँदैन। भ्रष्टाचार गर्ने नेतालाई नियन्त्रण गर्ने अख्तियारलाई नेताले चुन्ने हो, नेताले छान्ने हो, नेताले ल्याएर संसदीय सुनवाई गरेर सांसदहरूले पास गराएर अनि त्यहाँ पठाउने हो। त्यसैले अख्तियारको प्रमुख राजाप्रति जवाफदेही हुने बित्तिकै नेताप्रति जवाफदेही नहुने, संसदीय सुनवाईप्रति जवाफदेही नहुने, राजाप्रति जवाफ दिने हो भने नि त्यो अख्तियारले हरेक नेतालाई कराब झ्याप बनाएर भ्रष्टाचार निर्मूलै पार्छ। जेन्जीको माग भ्रष्टाचार निर्मूल हो कि होइन? भ्रष्टाचार गर्नका लागि मात्रै राजा नचाहिएको हो नेताहरूलाई। म प्रश्न गरिदिन्छु, जसले कोर्स बुकमा राजाको बारेमा पढ्न पाउनु भएन जेन्जी पुस्ताहरूले, यी नेताहरूले त्यो करिकुलम हटाएर हाम्रो पुस्ताले पढेका थियौँ, तपाईँले पनि पढ्नुभयो होइन, पञ्चायत पढ्नुभयो, राजाहरूको योगदान पढ्नुभयो, तपाईँलाई राम्रोसँग थाहा छ कि त्यो बेला भ्रष्टाचार गर्न पाइँदैन। राजाहरूको विरुद्ध नेता बोलेको एउटै मात्रै कारण हो भ्रष्टाचार गर्न नपाएर। राजाको पालामा सबै बोल्न पाइन्थ्यो, एउटै कुरा बोल्न पाइँदैन थियो। म एमसिसी मान्छु भन्न पाइँदैन थियो, राजाका पालामा नागरिकता बेच्न पाइँदैन थियो। यति कारणले मात्रै हो राजा नमानेको। यिनले आफ्ना छोराछोरी, तपाईँलाई थाहा छ 46 सालपछि दूतावासमा गएर स्कलरसिप मागे हो कि होइन छोराछोरीलाई? यिनले गाडी मागे, यिनले घर बनाइ मागे, छोराछोरीलाई स्कलरसिप, घर र गाडी, यतिका लागि नेताले राजा अन्त्य गरेको, पञ्चायत ढालेको, यो बाहेक केही पनि होइन। अब अहिलेको जेन्जी पुस्ता गाडी आफै किन्न सक्छ, घर आफै बनाउन सक्छ, मेहनत गर्छ, विदेशमा जान्छ, देशभित्रै गर्छ।
तर अहिलेको जेनजी पुस्ताले किन राज संस्था अङ्गीकार गरेनन्, किन मानेनन्, किन राज संस्था चाहिन्छ भनेर भनेनन्?
अब भ्रम टुटाइदिउँ, अब भ्रम टुटाइदिउँ।
उनीहरू त लोकतन्त्रको पक्षमा आए त जेनजी पुस्ता त
जेन्जी सबै राजावादी हो, किनभने सबै प्रमाण दिन्छु, जो एकछिन प्रमाण
सबै, जस्तो सुदन गुरुङ, मिरा ढुङ्गाना भन्नुहोस्,
दिन्छु। मिरा ढुङ्गानाले गोली खाएको हो, सुदनले गोली खाएको हो कि पानी बाँडेको हो? गोली खानेको हो सुरेन्द्र जङ थापा, जसको 5वटा गोली लागेको छ शरीरमा। अस्ति आएर तपाईँकै रिपोर्टर्स क्लबमा बोल्दै हुनुहुन्थ्यो, मैले राजाका लागि लडेको। तपाईँ हरेक गोली खाने जेन्जीलाई हस्पिटलमा गएर सोध्नुहोस्, ती सबैले प्रधानमन्त्री भेट्न जाँदा संहिता खारेज गर्नुहोस् भने कि भनेनन्? ती सबै जेन्जी साथीहरू जो हस्पिटलमा अलिकति यहाँबाट गोलीले छेडेर थोरैले मात्रै बाँच्न सफल भए, उनीहरू सबै राजा चाहियो भनिरहेछन्। अब हेर्नुहोस्, म एकछिन विनम्र को चाहिँ
जस्तो प्रवेश दाहाल पनि राजावादी, ठ्याक्कै भन्नुहोस् तपाईँले तिनजना कुरा गर्नु, प्रवेश दाहाल,
प्रवेश दाहालले गोली खाएको हो, हस्पिटलमा हुनुहुन्छ,
मिरा ढुङ्गाना नेतृत्वकर्ता होइन,
मिरा ढुङ्गाना आन्दोलनमा हुनुहुन्थ्यो, म थिएँ आन्दोलनमा, म थिएँ, मेरो फोटो भिडियो देख्नु होला, म थिएँ। के हो सुदन जेन्जी हो? जेन्जी हो, उमेरले जेन्जी हो, पानी बाँड्ने मान्छे होइन त्यहाँ। ल समर्थन छ मेरो पनि, म जेन्जी होइन उमेरले, म गएँ त आन्दोलनमा। अब अर्को कुरा हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, त्यो जति मान्छे वार्ता गर्न अहिले तपाईँले जतिको नाम लिनु भने यी सबै अधिकांश मान्छेहरू हरेक नेताको छेउमा गएर उभिएर फोटो खिचेका छन्। यिनीहरू कि अमेरिकन एजेन्ट छन्, कि यिनीहरू अर्को कुनै आइएनजिओको सदस्य छन्, कि यिनीहरू बाँचे जति सबै जो वार्ता गर्न गए यिनीहरू हरेकले ओली देउबा प्रचण्डसँग फोटो खिचेका छन्। मर्ने कसैको फोटो छैन। मैले सबैको सामाजिक सञ्जाल सर्च गरेर राखिदिएँ। हस्पिटलमा जो जो घाइते छन् उनीहरूको फोटो यी ओली देउबा प्रचण्डसँग छैन। यी वार्ता गर्न जाने भनेका अघि तपाईँले जेन्जी जुन छन् नि यिनीहरू
जेनजी त हिजो 8-10 जना गइसके त राष्ट्रपतिसँग प्रधानमन्त्रीसँग कुरा गर्न।
एकछिन सुन्नु हो, ती सबै पार्टीका कार्यकर्ता हुन्।
रक्षा बम,
यिनीहरू नयाँ उमेरका ओली देउबा र प्रचण्डहरू हुन् जो यही संविधान चाहिन्छ भन्छन्।
पुरुषोत्तम यादव,
यिनीहरू नयाँ उमेरका ओली देउबा र प्रचण्ड हुन् जो यही संविधान चाहिन्छ, यही संविधान बमोजिम जन को
बब्लु गुप्ता पनि, बब्लु गुप्ता
नयाँ उमेरको देउबा हो, उहाँ नयाँ उमेरको प्रचण्ड हो, नयाँ उमेरको ओली हो। जो यो संविधान चाहन्छ त्यो जेन्जी हुन सक्दैन, जेन्जी होइन।
जेनजीले राजाको पालामा जस्तो स्वतन्त्र उम्मेद्वार उठ्ने चाहेको।
आज तपाईँले जेनजी नेताहरूलाई राजावादी भन्नुभयो, कसरी?
अब एकछिन को चाहिँ
सबै गणतन्त्र पक्षमा, लोकतन्त्र पक्षमा आछन्, संविधानको पक्षमा आछन् जेनजी पुस्ताहरू।
होइन नि, एकछिन म यहाँको आँखा खोलिदिन्छु, तपाईँको रिपोर्टर्स क्लब बन्द गरिदिनुहोस् भोलिदेखि। तपाईँको रिपोर्टर्स क्लबमा आएर जेनजी जति सबैले राजा चाहियो भनेका छन् नि, गोली खानेले गोली नखानेको कुरा गर्नुहुन्छ, घाइते नभएको मान्छेको कुरा गर्नुहुन्छ। त्यो त नयाँ एमाले हो, नयाँ चाहिँ काङ्ग्रेस हो, नयाँ माओवादी हो जो यो संविधान मान्छु भन्छ। यो संविधानै हो अहिले अख्तियारको प्रमुखलाई हटाउन नदिने, प्रमाणित भएन। यो संविधान मान्ने काङ्ग्रेस हो, एमाले हो, माओवादी हो, कसरी जेनजी हो? जेनजी होइन, प्रष्ट। त्यसैले नयाँ पुस्तामा आएको ओली देउवा प्रचण्डहरू जेनजी हुन सक्दैनन्, प्रष्ट छ। यी तपाईँले भनिरहेका जो जेनजी देख्नुभयो नि, यिनीहरू त यिनै पार्टीको भ्रातृ सङ्गठनबाट कलेजमा चुनाव उठेका मान्छे हुन्। नयाँ ओली होइन, नयाँ देउवा होइन, नयाँ प्रचण्ड होइन। प्रमाणित गर्नुहोस् मलाई।
अब मलाई के बताउनुहोस् भन्दा जेनजी पुस्ता तपाईँले राजावादी हुन्छन्, राजालाई साथ दिन्छन् भन्नुभयो होइन, र पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा आउँछन् उनीहरू।
हो,
अबको आन्दोलनमा जेनजी पुस्ताको सहभागिता रहन्छ राजावादीहरूको आन्दोलनमा।
100%, 100% कसैले रोक्न सक्दैन। राज संस्था पुनर्स्थापित नहुने भने नेपाल भन्ने देश ग्लोबबाट डिलिट हुन्छ। संसारमा जति देशमा राज संस्था अन्त्य भए ती सबै देश डिलिट भएका छन्। 700 राजवंश अन्त्य गरेपछि नि 700 देशै डिलिट भए। सिक्किमबाट राजा अन्त्य गरेपछि नि देश डिलिट भयो। तर जुन जुन देशमा ओली देउवा प्रचण्डहरू जस्ता र तिनकै नयाँ पुस्ताका जेनजी भनिएका जस्ताहरू आउँछन्, त्यो देशमा राज संस्था फर्किन्छ फर्किन्छ। बेलायतमा, स्पेनमा, कम्बोडियामा लगायत। अब हेर्नुहोस्, तपाईँ इजिप्टमा हेर्नुहोस्, तपाईँ उता हेर्नुहोस्, सुडानमा हेर्नुहोस्, तपाईँ रोमानियामा हेर्नुहोस्, तपाईँ हङ्गेरीमा हेर्नुहोस्, यी सबै देशमा युवा पुस्ताले नेपालमा जस्तै आन्दोलन गरे, तर संविधान चाहिँ जारी नै राख्नुपर्छ भनेपछि अहिले जस्तै के भन्यो भने यिनीहरूलाई छुन चलाउन मिल्दैन, राष्ट्रपतिलाई पनि मिल्दैन, अख्तियारको प्रमुखलाई पनि मिल्दैन, राजीनामा देऊ भनेर जबरजस्ती गर्न मिल्दैन। त्यसकारण पहिला चाहिँ आन्दोलनमा सहभागी हुनेहरूलाई मुद्दा चलाउनुपर्छ भनेर मुद्दा चलाउने, अनि हामी तपाईँहरूको माग पुरा गर्छौँ भन्दै भन्दै पुरानै संविधान बमोजिम चुनाव गराउने। त्यो चुनावपछि आएको सरकारले र पहिल्यै सुरु भएको सरकारले पनि अहिले जाहेरी मागे जस्तो गरेर के गरे भने आन्दोलनकारीहरूलाई चाहिँ लामो लामो कारावास, यातना, जेल सजाय र मृत्युदण्डसम्म दियो। ती देशमा पनि यसरी नै युवाले परिवर्तन गरेका थिए, तर संविधान खारेज नगरेको हुनाले पहिला पहिला चाहिँ संविधान तपाईँको निलम्बन गरेर 62 63 पनि हुने, 46मा पनि हुने, 7 सालमा पनि हुने, अहिले केटाकेटीले गरेको आन्दोलन भनेर झुक्क्याइदिए यी वरिष्ठ वकिल भन्नेहरूले, पूर्व प्रधान न्यायाधीश र पूर्व न्यायाधीश अनि वकिल भन्नेहरूले झुक्क्याएर यसरी उनीहरूको रगतलाई पानी बनाएर पिए र सत्ताको तिर्खा मेटे। यो हामी हुन दिने छैनौँ, यो हुँदैन।
अब मलाई के बताउनुहोस् स्वागत चाहिँ, ठिक छ तपाईँले राजावादी कुरा गर्नुभयो, जेनजी पुस्ता राजावादी हुन्छन् भन्नुभयो।
यो not only राजावादी होइन, राज संस्थावादी।
अब मेरो प्रश्न तपाईँलाई सुन्नुहोस् न,
राणाहरू राजा विरोधी थिए तर राज संस्थावादी थिए।
त्यसो भए अब तिहारपछि छठपछि आन्दोलन सुरु हुन्छ,
100% हामी इतिहासको गौरवमय शान्ति युद्ध चाहन्छौँ। एउटा शान्ति युद्ध हुँदैछ।
त्यसमा नेपाली सेनाको भूमिका हुन्छ?
नेपाली सेनाको भूमिका अहिले देखिसक्यो। मैले तपाईँकै कार्यक्रममा भनेको थिएँ योभन्दा पहिला, हाम्रो संविधानको धारा 267 ले यदि प्रधानमन्त्रीले सार्वभौम सत्ता जोगाउन सकेन भनेर बेचो भने एमसिसीमा जस्तो, यदि राष्ट्रपति पनि यस्तै विदेशी दलाल भयो, भ्रष्टाचारी भयो, सासूको उपचार स्वास्थ्य खर्च भनेर भ्रष्टाचार गर्ने भयो भने नेपाली सेनाले त्यस्तो सरकारलाई बचाउनु हुँदैन भनेर हाम्रो संविधानको धारा 267 ले भनेको छ भन्दा यही कार्यक्रममा नि मलाई धेरैले उडाएका थिए। अहिले नेपाली सेनाले संविधानको धारा 267 प्रयोग गरेर जनता बचायो, नेता बचाएन, प्रधानमन्त्री पनि बचाएन, जरुरी नै थिएन, तर ज्यान जोगायो। र नेपाली सेनाले अहिले एउटा इनिसिएसन लियो, हेर्नुहोस्, नयाँ निकास दिनका लागि त्यो संविधानको धारा 267 बमोजिम गरेको हो। फेरि पनि नेपालको सेनाले अहिले यति धेरै यो देशमा नि प्रधान सेनापति मात्रै हो, रातभरि रातभरि नसुती देशको बारेमा चिन्तित हुने, यति चिन्ता साँच्चै भन्ने हो भने महाराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारलाई पनि छैन। त्यति चिन्ता अहिलेको प्रधान सेनापतिलाई सकल दर्जाको नेपाली सेनालाई छ, जसलाई सीमासम्म विदेशी सेना आइसकेको थियो, अहिले पनि त्यहीँ होल्ड गरिरहेको छ। यहाँलाई जानकारी होला, त्यो सेनाले जहिले पनि मानविकी हस्तक्षेप भनेर हामी तयार छौँ है आउनलाई भनिरहँदा यता न नेताले सहयोग गर्छ प्रधान सेनापतिलाई, न अरू दलहरूले गर्छन्, न कसैले गर्छ, जनता फेरि अर्को ढङ्गले लागेको छ। त्यो बेलामा यो खराबै भए पनि ज्यान बचाइदिनु परेको छ प्रधानमन्त्रीदेखि लिएर नेताहरूको। जनतालाई मर्न दिनु भएको छैन, घुँडामुनि मात्रै बरु गोली चलाउनु परेको अवस्थामा चलाउनु परेको थियो, अर्कोतर्फ सार्वभौमिकता बचाउनु परेको। त्यस्तो अवस्थामा नेपाली सेनालाई फेरि पनि बदनाम गर्ने विभिन्न यो तपाईँको विश्लेषक भन्नेहरू बडेमानका, जसलाई संयुक्त राष्ट्र सङ्घीय उसमा चाहिँ शान्ति सेनामा एक नम्बरमा लिस्टेड भएको नेपाली सेनालाई संविधानले तोके बमोजिम बाहेक बाहिर निस्किने अधिकार छैन, थिएन। त्यस्तो अवस्थामा नेपाली सेनाले संविधानको धारा 267 बमोजिम त्यो इनिसिएसन लिएको। अब त्यही 267 बमोजिम अहिलेको राष्ट्रपतिलाई नेपाली सेनाले अपदस्थ गर्नुपर्छ, अहिलेको प्रधानमन्त्रीलाई अपदस्थ गर्नुपर्छ र नेपाली सेनाले इनिसिएसन लिएर
तपाईँलाई विश्वास छ अहिलेको प्रधान सेनापति अशोक राज सिगदेलले राष्ट्रपति र प्रधानमन्त्री अपदस्थ गरेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउनुहुन्छ?
कसैले पनि विश्वास गरेका थिएनन् नेपाली सेनाले यसरी इनिसिएसन लिएर त्यो अवस्थाबाट बाहिर निकाल्नका लागि, देशलाई सार्वभौमिकता बचाउनका लागि यतिसम्म गर्ला भनेर सेनाले गर्यो। गर्नुपर्ने बेलामा नेपालको सेनाले गर्छ।
गर्छ।
अब सँगसँगै आउँछु, नेपाली सेनालाई देशैभरिका र विदेशमा रहेका सबैले साथ दिनमा आह्वान गर्छु। नेपाली सेनाले संविधानको धारा 267 प्रयोग गरेर यो सार्वभौम सत्ता अहिले खतरामा छ, यसलाई जोगाउन राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गर्नुपर्छ नेपाली सेनाले।
त्यसमा सेनाले कु गर्छ। अब
यो अधिकार छ, 267 बमोजिम छ।
त्यसमा सैनिक शासन सुरु हुन्छ देशमा।
सैनिक शासन होइन, सुशासन चल्छ, सुशासन, तर सैनिकले चलाउँदैन, नागरिकले नै चलाउँछ, राजाले पनि चलाउने होइन।
तपाईँले कु गर्छ भन्नुभयो नि त।
राजालाई अख्तियारको मात्रै आयुक्त र प्रमुख आयुक्त नियुक्त गर्ने र राजाप्रति जिम्मेवार हुने बनाइदिउँ, अरू केही अधिकार नदिउँ। राजा स्थापित गरौँ, सबै ठाउँमा स्वतन्त्र मात्रै उम्मेद्वार बन्ने पञ्चायत व्यवस्था जस्तो जेन्जीले मागेको यही हो। जेन्जीले मागेको यो दल हुन्जेल डेमोक्रेसी कहिल्यै हुँदैन। एउटा दलको महाभाट हुन्छ, बोस हुन्छ, त्यसलाई थुन्न आँट्यो भने सारा दासहरू उर्लिएर आउने अनि अहिले सरकारले थुन्न नसक्ने यस्तो लोकतन्त्र हुन्छ। लोकतन्त्र भनेको दासहरूले जता डोर्यायो त्यतै जाने हो। दल भएको व्यवस्थामा लोकतन्त्र हुँदैन। दल हामी खोल्न दिउँ, सबै थोक सामाजिक गतिविधि सबै गर्नुहोस्, तपाईँहरू जनताको सेवा गर्नुहोस्, अरू एनजिओहरूले गरे जस्तो। तर पञ्चायत व्यवस्थामा जस्तो, राजाको कालमा जस्तो सबै उम्मेद्वार स्वतन्त्र उठ्ने, अख्तियारको प्रमुख र आयुक्तहरू राजाप्रति जिम्मेवार हुने, दलप्रति नहुने, संसदप्रति नहुने। अनि जेन्जी साथीहरू हेर्नुहोस्, यो देश स्वर्ण युगमा प्रवेश गर्छ। भ्रष्टाचार त नेताहरूले अख्तियारलाई आफ्नो चङ्गुलमा पारेको कारणले भएको, अख्तियारको प्रमुख राजाप्रति जिम्मेवार हुने व्यवस्था यति मात्र एउटा गरौँ कि स्वर्ण युग हुन्छ, भ्रष्टाचार शून्य हुन्छ, त्यो व्यवस्था सुरु गरौँ।
त्यसमा अब जाँदा जाँदै बालेन शाहको भूमिका के हुनसक्छ अब?
बालेन शाहज्यूको भूमिका अहिलेसम्म केही पनि देखिएको छैन। उहाँका विषयमा विभिन्न चर्चाहरू आए, दल खोल्नुहुन्छ के गर्नुहुन्छ भन्ने कुरो। बालेन शाहज्यूले राजालाई समर्थन गर्नु भएन भने जेरो हुनुहुन्छ। मैले पहिला पनि यहाँको कार्यक्रममा भनेको छु, बालेन शाहज्यूले राज संस्थाको लागि र अख्तियारको मात्रै अधिकार राजालाई दिने गरिकन हेरौँ ल, उहाँ नै प्रधानमन्त्री हुनुहोस्। मैले यहाँकै कार्यक्रममा पहिला पनि भनेको छु, म छातीमा फोटो टाँसेर हिँड्छु, तर राज संस्थालाई समर्थन उहाँले गर्नु भएन भने उहाँ जिरो हुनुहुन्छ, निश्चित हो। त्यसैले म उहाँलाई स्पष्ट हुन, खुलेर आउन र मैले पनि मेरो नेता मान्न पाऊँ म आह्वान गर्न चाहन्छु।
त्यसो भए तपाईँको नेता बालेन शाह।
मेरो नेता भनेको एउटा दस्तावेज हो, त्यो दस्तावेज भनेको राजा देशको राष्ट्राध्यक्ष, जसलाई एउटै मात्र अधिकार हुन्छ, त्यो अधिकार भनेको अख्तियार चाहिँ राजामा हुन्छ, अख्तियार। त्यति भएपछि हेर्नुला यो देश भ्रष्टाचार शून्य हुन्छ, अरू के चाहियो? अनि राष्ट्रपतिलाई जस्तो 10-10 करोडको, उपराष्ट्रपतिलाई जस्तो 10-10 करोडका घर र जग्गा दिएर नेपाली जनताले राख्नु पर्दैन।
अब मलाई बताउनुहोस् तपाईँले आजको दिन राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य के हुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीको केही पनि होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टी भनेको यही संविधान मान्ने, यही विदेशी दलालहरूको व्यवस्था मान्ने पार्टी हो। मैले डे वानदेखि भनेको छु, जबसम्म यो पार्टीले यो संविधान मान्ने कुरा गरिरहन्छ, यो विदेशी दलालै हो। राजा नमान्ने, यो संविधान मान्ने त्यो विदेशी दलाल हो। त्यसो भएको हुनाले त्यो विदेशी दलालहरूको पार्टी हो। यो संविधान मान्ने, राजालाई विरोध गर्ने भएको हुनाले त्यसबाट करेक्सन गरेर आउनुभयो भने अत्यन्त राम्रो भविष्य छ, हामी सबैले मान्न पाऊँ, मेरो शुभकामना छ।
अब पार्टी सभापति त्यतिखेर जेलमा हुनुहुन्छ नि त रविजी त।
पार्टी सभापतिज्यू मात्रै होइन, अरू पनि त हुनुहुन्छ नि त, छविजी पनि हुनुहुन्छ, अरू पनि धेरै छन् नि, बाहिर आइसकेका पनि फेरि गए। अनि हस्ताक्षर अभियान गर्नुभएको थियो, मैले पहिले भनेको थिएँ, it does not make any sense भनेर भनेको थिएँ, विश्वको उदाहरण दिएर भनेको थिएँ मैले, होइन र? अनि हस्ताक्षर अस्ति अभियान किन गरेको? अहिले त आफै फर्केर जानुभयो त, नगरे पनि हुन्थ्यो होला, होइन र? तर हो के भने उहाँलाई उहाँका सल्लाहकारहरूले फसाए।
म मात्रै उहाँलाई सुरुदेखि असल सल्लाह दिने, सुरुमै भनेको थिएँ नागरिकता खुरुक्क लिनुहोस्, तपाईँको मन्त्री पद जाँदैन। होइन हजुरले नलिए पनि हुन्छ, हजुर त एकदम भगवानको कहाँ नागरिकता हुन्छ भने। पछि मैले भनेकै भयो होइन, मैले सुरुमै भनेको थिएँ तपाईँले सुरुमै 15% को मात्रै म जिम्मेवार हुन्छु, सेयरमा 15% छ, मलाई यो सङ्गठित अपराध सपराध केही नलगाउनुहोस्, मलाई त्यति मात्रै गर्नुहोस् अनि त्यही धरोटी दिन्छु भन्नुहोस्। पहिले मैले भनेको पहिला मान्नु भएन, पछि धरोटी बोकेर जानुभयो पैसा, अदालतले तिमी ढिलो आयो भन्यो, अहिले हुँदैन यो, त्यति बेलै थुन्सेका बहसका बेलामा बरु स्वीकार गर्नु पर्थ्यो भन्यो। सहकारीको पैसा लिने, ब्याङ्कबाट लोन लिने, हामी सबै तपाईँ हामी पनि छौँ होला, लोनमा छौँ, तर हामीलाई मुद्दा लाग्दैन, उहाँलाई लाग्यो किन? नलाग्ने नै हो, किन लाग्यो? जसले सहकारीको पैसा लिएर मैले लिएकै हुँ, यति मात्रै लिएको हुँ, मेरो यति कागजमा चाहिँ देखिएछ, हिसाब किताब गर्नु होला भनेर भन्यो भने लाग्दैन। लेखै होइन, हुँदै होइन भन्दाखेरि अब सही पनि देखिन्छ, सबै थोक देखिन्छ, छानबिन गरेर त मुद्दा चल्छ। भएको यति मात्र। यो सल्लाह मैले सुरुमै दिएको थिएँ, मैले जे जे सल्लाह दिएँ र त्यो मान्नु भएन, त्यो सबै प्रमाणित भयो। हेर्नुहोस् है, त्यही त्यही हुँदै आयो। उहाँहरूका वकिलहरूले पनि पछि मैले भनेकै स्वीकार गर्नुभयो, तर मैले भनेको सल्लाह चाहिँ लागेन। किन लागेन? एउटै कारणले। स्वागत नेपालले भन नि त, कसले भनौँ होइन, के भनौँ भन्ने चाहिँ हेर्नु पर्यो कि सबै मान्छेले। त्यसो भएको म जेनजी साथीहरूलाई के आह्वान गर्छु भने, राजालाई तपाईँले चिन्नु भएन, कोर्सबाट हटाइयो र चिन्न दिएन। राजाका पालामा तपाईँले भने जस्तै स्वतन्त्र मात्रै उम्मेदवार हुन्थे, स्वतन्त्र मात्रै उम्मेदवार हुन्थे, दलहरूले आफ्नो सामाजिक काम गरेर ठिक छ। राजाको पालामा भ्रष्टाचार नियन्त्रण गर्नु अख्तियारले नेताको अनुहार हेर्दैन थियो, राजाप्रति जिम्मेवार हुन्थ्यो, दलप्रति जिम्मेवार हुँदैन थियो। त्यति बेला अम्बुड्सम्यान जो इन्टरनेसनली भनिन्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यति बेला निवारण आयोग थियो, त्यो राजाको कारणले नेतालाई सबलाई भ्रष्टाचारका लागि ठिक लगाउँथ्यो। अहिले त्यति मात्रै अधिकार दिएर राजा राखौँ कि यो देश स्वर्ण युगमा प्रवेश गर्छ। कृपया तपाईँहरूलाई राजा भनेको के हो थाहा छैन नि त। तपाईँहरू जन्मिँदै गर्दाखेरि राजालाई पुरै भूमिकाविहीन बनाइएको थियो, कोर्समा थियो, हटाइयो। त्यस्तो राम्रो व्यवस्थालाई हामीले फेरि स्थापित गरौँ र देश स्वर्णकालमा प्रवेश गर्छ। म विनम्रतापूर्वक निवेदन गर्छु।
Thank you so much स्वागतजी, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Jagshakti Gold, विश्वास युगौं युगको।
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.